फ्रेस भइन्छ। यसो पानी परिरहेछ बाहिर। हेरौँ आज कस्तो हुन्छ बसाइ दोस्रो दिन ब्रेकफास्ट। ल आज दोस्रो दिन यस्तो छ वेदर चाहिँ आज सब खराब भएछ है। बिहानको 8 बज्यो अहिले चाहिँ सब हुस्सु लाएर हिजो सब क्लियर थियो। अनि यो ठाउँमा हामी आउनुको कारण चाहिँ यही ठाउँमा मात्रै टावर दिन्छ। सो टावर दिने ठाउँ भएर चाहिँ हामी एकछिन यहाँ गइरहेछौँ। ल सक्यो, मुटु च्याक गर्दो रहेछ त्यो बेला। ल वेदर सब खराब छ, पानी बोक्यो हिँड्यो। ल रामबहादुर दाईको साथी प्रायः जसो यो खैरो कलरको याक चाहिँ राम्रो हो भन्छ है, यसको रगत चाहिँ। सबजना गए क्लियर हुँदैछ अलिकति भए पनि। ल यही हो हाम्रो मार्चे। गुड मर्निङ सबैजनालाई। आज मेरो तेस्रो दिन। आज चाहिँ खासै वेदर चाहिँ क्लियर छैन, तर आज अलिकति अर्को साइडतिर आएको थिएँ, यहाँबाट अलिअलि भए नि होइन हिमाल चाहिँ देखिएन राम्रो। खाइदिनु भयो। दाइको शुभ नाम एकचोटि?
मेरो नाम सोजन हिरा छ। म यहीँको स्थानीय बासिन्दा पनि हो, पालक पनि हो।
हजुर हजुर
विगत 20-25 वर्षदेखि याक पनि पालिरहेको छु। पाल्नुभन्दा अगाडिदेखि पनि खान्थेँ र हालसम्म पनि लगातार खाइरहेको छु।
हजुर हजुर।
यसको मेन भनेको त्यही हो, इनर्जी नै हो यो भनेको।
अनि अरू मान्छेहरू पनि आएर खाओस् भन्ने चाहना के कस्तो छ तपाईँ?
एकदम त्यो मैले खाएसँगै अरूले खाँदा हामी चाहिँ पालक भएको हिसाबमा व्यावसायिक रूपमा पनि फाइदा हुने, कसैको रोग पनि निर्मूल हुने हिसाबले अझै पनि सम्पूर्ण जसले विश्वास गर्छ रगत खाएर निको हुन्छ भने उहाँहरूलाई आउनको लागि म अनुरोध पनि गर्न चाहन्छु।
हजुर। यसले गरेको फाइदाहरू यसो केही भन्नु न।
विशेष त यसको फाइदा भनेको त्यही हो, अब ज्ञान हो, अनि त्यो शक्ति बढ्दैको चाहिँ इनर्जी नै दिन्छ यसले चाहिँ, इन्टरनल इनर्जीहरू बढ्छ।
हजुर। ए हजुर।
मेन चाहिँ गानो ग्यास्ट्रिक नै हो यसको।
म यो
साउनको प्रत्येक वर्ष 1 गतेदेखि 10 गतेसम्म हुन्छ। यो मार्चे भन्ने लेक हो यो थासाङ गाउँपालिकाको वडा नम्बर 2 अन्तर्गत पर्छ।
हजुर
यहाँ 10वटा चौरी पालक कृषकहरू पनि छन्, 10 गोठ भनौँ, 10 गोठमा अन्दाजी त्यही 700-800 जति चौरीहरू होला यहाँ चाहिँ।
हजुर। अनि यो सिजनको बाहेक त्यो समयमा अरू मान्छेहरू घुम्नको लागि आउँदाखेरि चाहिँ सुविधाहरू मान्छेहरू यहाँ गोठमा हुन्छ कि हुँदैन केही?
हुन्छ, खासै साधारण तरिकाले बस्नलाई चाहिँ गोठमा गोठालाहरू हुन्छ, त्यति अहिलेको जस्तो व्यवस्थित त हुँदैन, तर साधारण तरिकाले खाइबस्न म्याट्रेस र स्लिपिङ ब्यागले नै सुत्नलाई मिल्छ।
हजुर हजुर। मान्छेहरू। ए हजुर, हस् दाइ, ल धन्यवाद।
हवस्, धन्यवाद।
निलगिरी हिमाल अलिअलि यहाँको लेस। आज तेस्रो दिन। आज चाहिँ पानी चाहिँ खासै परेको छैन। वेदर चाहिँ के क्लियरै छैन है। म त अब लगभग 2 हप्ता जति यस्तै भइरहेको छ अरे कि, 2 हप्ता जति अगाडिदेखि नै क्लियरै छैन अरे मौसम। रगत खान हिँडेको म नि, मान्छेहरू प्रायः जसो चाहिँ अब खालै पिलै एक एकवटा गोठमा होइन, सुरुको हिजो हाम्रै गोठमा थियो, यता माथितिर रहेछ। सो अब रगत खान लाग्यो। ल, रगत खाएपछि दौडिने उफ्रिने गर्नुपर्छ भन्छ। म चाहिँ भेडी गोठको नजिक आइसकेँ। एकछिन भेडाहरूसँग म अर्को भेडा विथ अरू भेडा भेट्दैछौँ। के छ भेडा हो, सन्चै छौ? म अर्को भेडा दुलुङबाट। भेडालाई नि हेरेर अब फर्किँदैछु। उता पर रहेछ ल, यो दोस्रो रगत मेरो होइन। Let's see. Let's try. भेम्बार घुम्दैछु अझै टाढा टाढा होइन, हुस्सु लाएर कोही छैन यहाँ, केही बाटो पनि देखेको छैन मैले, अन्धाधुन्दा पनि हिँडिरहेको छु। भेडा नाइस, कस्तो सिङ हेर, सिङ तिम्रो सिङ राइट। नाइस। भटला दाइ पनि रहेछ यहीँ सँगै। ए कुदेछ हुस्सुमा, कुद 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 भइरे, कुद कुद कुद। अब आज म तिमीहरूसँगै हो हिँड्ने। ए दौड्यो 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 दौड्यो, भेट भेट। अबको पुस्ताहरूले सायद भेडीगोठहरू देख्न गाह्रो हुन्छ होला यहाँ पनि भन्दै थिएँ, जुन कुरा चाहिँ अब दुःख लाग्दो भन्ने कि अब के भन्ने है। अब मान्छेहरू सबैलाई सुविधा चाहिएको छ, तर जोसुकैले गरे पनि जोसुकै हुनुहुन्छ भविष्यमा सायद उहाँलाई चाहिँ एकदमै मान्नुपर्छ।
यो नि खान मिल्छ भन्छ है भन चाहिँ। फोक्से स्याउ, फोक्से। यस्तो यस्तो स्याउ। अच्छा।
घुम्दै घुम्दा घुम्दै बाटै हरायो। यहाँ सोध्नु पर्ने एउटा गोठ थियो कि तल गएर भिर पुगिरहेको। ल आयो भनेर भेडीगोठ नजिक आएको त आफ्नै भेडीगोठ पर्छ। ल मार्चे बाई बाई, हामी फर्किँदैछौँ। हाम्रो दाइ टाइम हुनुभयो। सो अहिलेलाई चाहिँ हामी फर्किँदैछौँ। अब यही हो मार्चे तपाईँहरूलाई। अब हामी घर फर्किँदैछौँ। ए हुस्सु लाएर यही ओह्रालो झर्ने अब। तर बाटो यता पनि छ है, यो चाहिँ सर्टकट हो। बिस्तारै जाने है दाइ, जाउँ जाउँ।
ए यस्तो ओह्रालो हिँड्नुपर्छ, लट्ठी चाहिन्छ कि यस्तो, नत्र काँडा भएको जुत्ता लाउनु पऱ्यो। यो काँडा भएको जुत्ता ठाडै ओह्रालो है, ठाडै ओह्रालो, ठाडै उक्लेन, ठाडै ओह्रालो। बस्दिने हो है गाइस, यहाँ लड्न लाग्यो भने बसिदिइहाल्ने। तल है, अझै तल, यो तल जानुपर्छ। बाटो खै, बाटो बाटो यता जाने। ओके, यो बाटोमा गाह्रो भएको अवस्थामा तपाईँ थचक्क बस्नुपर्छ है। घर रोड खोज्नुपर्छ। झर्ने बाटो कन्फ्युज भइरहेछौँ हामी। अहिले झर्ने बाटो खोज्दैछौँ हामी अझै। कस्तो लागेपछि केही नदेख्ने। फाइनली बाटो पायो, बाटो। बाटो हरायो। जङ्गल त छिरियो कता यो। ल बल्ल बाटो भेट्यो होइन, यस्तो रहेछ बाटो। अहिले हामी त्यहाँ त्यो जङ्गलबाट आएको ठेट। ल बाटो भेटियो। ल अब ढुक्क भयो। यस्तो बाटो आएको है, सिँढी चाहिँ छैन, माटै माटोको बाटो हो। यहाँ फुल एनर्जी लस हुन्छ यार, त्यही भएर डाइट खाएर चाहिँ आउनु।
जङ्गलमा माउ हाल्दै हिँड्दै
प्यानोरामा जङ्गल
अबको चाहिँ एक हप्ताभित्र हामी अमेरिका छिर्दैछौँ।
पुग्छ। ल प्यानोरामा जङ्गल है गाइस। ल सल्लाहगारीको बाटो फेरि आइपुग्यो है, हेर्नुहोस् सल्लाहगारी। हामी फर्किने क्रममा चाहिँ अब यसो अलिकति भए पनि तरकारी लिएर जाऊँ न होइन, टुसा कलेक्सन है, टुसा पनि बोकियो है। अब आइपुग्न लाग्यो हामी। ल अब हामी टुक्चे आउन लाग्यो है। टुक्चे आइपुग्न लाग्यो भनेको वेदर अलिअलि क्लियर हुँदै गयो। ल आउन आउन लाग्यो, आउन आउन लाग्यो है। फाइनली हामी आइपुग्यो हाम्रो गन्तव्य टुक्चे। भर्खरै आएको ठाउँ त्यही डाँडाबाटै भिडियोहरू खिचेर त्यो बाटो पनि। ल सकियो मार्चको यात्रा पनि, तर फेरि छिटै नै एउटा नयाँ ठाउँ फेरि होइन हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गरिदिनु होला, माया यसरी नै माया गरिदिनु होला है। यो मार्चको भिडियो मेरो फर्स्ट 400 सब्सक्राइबरको लागि। जय। ल।
अब हामी हाम्रो बाइक स्टेसनबाट ठाउँतिर आइपुग्नु लाग्यो। बाइकको हेलमेट नपाएर यहाँ कुर्दैछु म मान्छे। घर चाहिँ यहाँ रहेछ, अस्ति घरे सरले यहाँ लिएर राखिदिएको थियो होइन। यस्तो दामी हेलमेट पनि पायो। अब लाग्छौँ हामी पर्वततिर। ल यस्तो दामी तरिकाले स्याउ खेती, ओखर खेती होइन, ओखरको बोटहरू यस्तो। दाइ त स्वास्थ्य चौकी छिने अवस्था बनाइदियो, त्यो गाह्रो छ नि। Nature is God, God is nature. ल बाई बाई मार्चे। अब दाइ बिरामी भएको कारणले गर्दा दाइ चाहिँ मैले हेर्नु सो अब हामी आजको स्टे कहाँ हुन्छ त्यही भएर है त। ल आउँदा आउँदै बाटोमा चाहिँ अवरोध भयो फेरि पहिरो। लास्ट इयर खैर गरेर आउँदाखेरि नि यहीँनिर पहिरो गएको थियो, अहिले नि यहीँनिर। अझै